नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी एउटा यस्तो विषयमा संवाद गर्दैछौँ जुन विषय विशिष्ट रूपमा जनता र त्यहाँको स्थानीय माटोसँग जोडिएको विषय हो अनि देश र जनताका लागि गर्व गर्न लायक विषय पनि हो भन्छु म। किनकि स्थानीय स्रोत साधनको प्रवर्धन गर्नुपर्छ। जलवायु परिवर्तनको यो मारमा परेको बेलामा हामीले जलवायुसँग अनुकूलन हुने किसिमका व्यवहारहरू गर्नुपर्छ भन्ने लगायतका विभिन्न 7वटा बुँदाका मागहरू सरकार समक्ष राख्दै आफ्नो नगरपालिकाबाट आन्दोलनको घोषणासहित अथवा अझ भनौँ भने भोक हडतालदेखि आमरण अनसनसम्मको चाहिँ आन्दोलनका कार्यक्रमसहित काठमाडौँ आउनुभएका एकजना मेयर साहब हुनुहुन्छ। खोटाङको दिक्तेल रुपाकोट मझुवागढीका मेयर साहब तीर्थराज भट्टराई। उहाँ त्यहाँदेखि बाँस नै बोकेर आन्दोलनका लागि आउनुपर्ने अवस्था किन आयो अनि उहाँले उठाउनुभएका ती विभिन्न सात बुँदे मागहरू के के हुन्, ती मागहरू पुरा गर्न सरकारलाई सकस पर्छ कि पर्दैन, ती मागहरूमा के के विषय समेटेका छन् र माग पुरा नभए चाहिँ उहाँले जुन किसिमको घोषणा गर्नुभएको छ त्यो घोषणालाई आत्मसात गर्न कति गाह्रो होला। आज हामी यी र यस्तै विषयमा समग्र मझुवाकोट दिक्तेल रुपाकोट मझुवागढीको विषयमा संवाद गर्दैछौँ। यसका लागि आज हामीसँग सोही नगरपालिकाका मेयर तीर्थराज भट्टराई हुनुहुन्छ। मेयर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार श्रीकृष्णजी, हजुर धेरै धेरै धन्यवाद।
अब यो विषयलाई अलिकति बुझिने गरी दर्शकलाई बुझाउँ।
हजुर
यहाँ नगरपालिकाको मेयर तपाईँ विभिन्न माग राखेर अहिले काठमाडौँमा सरकारलाई दबाब दिनको लागि आफ्नो देहत्यागसम्म म गर्न पछि पर्दिनँ, बरु देहत्याग गर्छु तर यी माग पुरा नगराई छोड्दिनँ भन्ने आशयसहित तपाईँ काठमाडौँमा हुनुहुन्छ यति बेला। अब मैले जाने बुझेसम्म चाहिँ हामीसँग तीनवटा सरकार छन्, एउटा स्थानीय, प्रदेश र सङ्घ सरकार। अहिले स्थानीय सरकार पनि यति बलिया छन् कि आफ्ना लागि नीति नियम कानुन सबै बनाउन सक्ने भनिन्छ र उनीहरूले त्यस्ता किसिमका नीति नियम बनाएर आफ्ना कार्यक्रमहरू अगाडि बढाउन सक्ने अवस्था हुँदाहुँदै तपाईँ चाहिँ ती नीति नियम बनाउन सक्ने ठाउँमा रहेको व्यक्ति फेरि कोसँग के माग राख्दै तपाईँ यहाँ आउनुभएको?
हस्, धन्यवाद। अति महत्त्वपूर्ण र हाम्रो नगरपालिकाले अति महत्त्वको साथ उठाएका विषयवस्तुलाई यहाँले आम दर्शकको बिचमा हामीले पुर्याउने अवसर दिनुभयो, त्यसको लागि फेरि धन्यवाद दिन चाहन्छु। यहाँले भने जस्तै तीनवटा सरकार मध्येको एउटा सरकारको प्रमुख म हुँ, तर त्यसका पनि क्षेत्राधिकार छन्। हामीले कति नीति नियम कानुन बनाउन पाउने भन्ने क्षेत्राधिकार छ। हामीले विशेष गरी स्थानीय स्तरमा पाइने बाँसको प्रवर्धन गर्नुपर्छ। बाँसजन्य विभिन्न प्रजातिका अन्य चाहिँ बाँसहरू, बेत बाँस छ, अरू विभिन्न खालका चाहिँ प्रजातिहरूलाई पनि उपयोग गर्नुपर्छ। राज्यको कोषबाट खर्च गर्ने नीति बनाउनुपर्छ। बाँसलाई चाहिँ बिल्डिङ कोडमा समावेश गरेर नर्म्स बनाउनुपर्छ, जसको कारणले भोलि हामीले चाहिँ एउटा भवन बनाउनु पर्यो भने, विद्यालय भवन बनाउनु पर्यो भने, अरू काम गर्नु पर्यो भनेदेखि त्यो बिल्डिङ कोडमा समावेश नभइकन हामीले त्यो राज्य कोषको पैसा खर्च गर्न पाउँदैनौँ। त्यसको प्रत्यक्ष मारमा म के परिरहेको छु भने, म निर्वाचित हुने साथ मैले चाहिँ घुम्ने कुर्सी हटाएर मेरो कार्यकक्षमा रहेका 5.5 लाखभन्दा बढीका सोफा फर्निचरहरूलाई हटाएर अर्को ठाउँमा त्यसलाई व्यवस्थापन गर्ने, अर्को आवश्यकता पर्ने ठाउँमा खरिद गर्ने ठाउँमा त्यसलाई व्यवस्थापन गर्ने र म चाहिँ बाँसको कुर्सीमा बसेर काम गर्छु भनेर मैले चाहिँ आफ्नो कार्यकक्षामा 3 महिनाभित्र बाँसै बाँसका फर्निचर दराज सबै व्यवस्थापन गरेँ।
फर्निचर।
र नगरपालिकामा आउने धेरै आमा दिदीबहिनीहरूले चाहिँ स्तनपान गराउनु पर्दाखेरि समस्या थियो र नगरपालिकाको एकदम भित्र छिर्ने ठाउँमा चाहिँ स्तनपान कक्ष निर्माण गर्दा 2,03,000 रुपियाँ पर्यो। त्यसको 3,20,000 भुक्तानी गर्नको लागि नगरपालिकाको कार्यकारी प्रमुख मान्नु भएन, लेखा अधिकृत मान्नु भएन, योजना आयोगले योजना शाखाको चाहिँ सरले टिप्पणी उठाउन मान्नु भएन, प्राविधिकले त्यसको मूल्याङ्कन गर्न मान्नु भएन। मैले अलिक दबाब दिएँ, पटक पटक दबाब दिएँ, तर उहाँहरूले मान्नु भएन। उहाँहरूले के भन्नुभयो भने हामीलाई सरकारले नीति बनाइदिएको छैन, संविधानमा त लेख्यो, हामीलाई त्यो अधिकार दिएको छैन, ऐन नबनिकन यो कार्यान्वयन गर्न सकिँदैन, त्यस कारणले
भनेको तपाईँले बाँसको संरचना तयार पारेको हुनाले त्यो चाहिँ नीति नियमभित्र परेन, मूल्याङ्कन गर्नको लागि, त्यसलाई बजेट छुट्याउनको लागि त्यो अप्ठ्यारो पर्यो एउटा।
परेन। हजुर हजुर हजुर। सिमेन्टको मूल्याङ्कन हुन्छ, ढुङ्गाको मूल्याङ्कन हुन्छ, रडको मूल्याङ्कन हुन्छ, तर त्यहाँको चाहिँ त्यो स्थानीय स्रोत र सामग्री बाँसको मूल्याङ्कन हुँदैन, त्यो नीति नर्म्स बनेको छैन, त्यसको चाहिँ बिल्डिङ कोडमा समावेश गरिएको छैन।
भनेको त्यो निकासा गर्न, त्यो भवन बनाएको तिर्नको लागि तपाईँलाई समस्या पर्यो।
एकदमै समस्या पर्यो। अब उहाँहरूले चाहिँ अब मसँग त सिधै भन्नु भएन, कामदारलाई नै तपाईँ काम नगर्नुहोस् है, नगरपालिकाले भुक्तानी गर्न सक्दैन, तपाईँलाई मेयर साहबले गर्नु भन्नुभएको होला, उहाँले नै पैसा दिनुभयो भने हो, तर राज्य कोषबाट पैसा दिँदैन भनेर उहाँहरूले चाहिँ कामदारलाई भन्नुभयो। उहाँहरूको पनि कुनै दोष छैन, किन नीति नभएपछि उहाँहरूले भुक्तानी दिन त मिलेन।
भोलि अडिटमा समस्या पर्ला।
मैले अडिटमा समस्या पर्छ, भोलि तपाईँको चाहिँ खाइपाई आएको तलबबाट कट्टी होला, उहाँहरूलाई त समस्या त मैले त निर्देशन दिने, मैले त हस्ताक्षर गर्दिनँ, जसले हस्ताक्षर गरेर पैसा निकासा गर्नुहुन्छ उहाँहरूलाई त समस्या पर्छ, उहाँहरूको तर्फबाट पनि केही समस्या। मैले पटक पटक भनेपछि एकदमै दबाब दिएँ मैले, उहाँहरू चाहिँ हामी सरुवा जान्छौँ, हामीलाई चाहिँ यहाँ बस्न छैन, किनभने यसरी नीति नियम ऐन कानुनभन्दा बाहिर गएर भुक्तानी गर्न सक्दैनौँ भन्नुभयो। त्यसपछि मैले चाहिँ के गर्ने भनेर विकल्प सोच्दै गर्दाखेरि बर्दिवासले हामीलाई अख्तियारले हेर्छ, अनि त्यहाँको प्रमुखज्यूलाई फोन गरेर प्रमुखज्यू यस्तो यस्तो समस्या पऱ्यो, भुक्तानी गर्नुपर्ने भयो, मैले आफूले गलत ढङ्गले लाभ लिएको छ भनेदेखि म चिठी लेखेरै पठाउँछु, तपाईँले कारवाही गर्नु पर्यो, छानबिन गर्नु पर्यो, होइन भने भुक्तानी दिनलाई चाहिँ सोफा सेट चाहिँ 5.5 लाखको 4 वर्ष 5 वर्ष अगाडि खरिद गरेको मेरो कार्यकक्षा थियो, 1,17,000को जम्मा चाहिँ अहिले चाहिँ बजेटमा चाहिँ त्यहाँ बन्यो, अझै मेरोमा मात्रै होइन उपप्रमुखज्यूकोमा पनि राखेको छ। त्यस कारणले यो चाहिँ भुक्तानीको लागि समस्या पर्यो। स्तनपान कक्ष अर्को बनाउँदाखेरि 8-10 लाख रुपियाँ खर्च हुन्थ्यो, जम्मा 2,03,000मा पर्खाल लगाएर चाहिँ त्यो चाहिँ सम्याएर चाहिँ हामीले संरचना बनाउँदा त्यति खर्च भइरहेछ भने कि अब 2 नम्बरी भएको छ, बदमासी भएको छ, भ्रष्टाचार भएको छ भने यसलाई चाहिँ कारवाही गर्नु पर्यो, होइन भने भुक्तानी गराउनु पर्यो भनेर मैले पटक पटक उहाँलाई भनेपछि उहाँले पनि विषयवस्तु बुझ्नुभयो। मेयरले चाहिँ किन यति गम्भीरतापूर्वक मलाई फोन गरिरहेछन्, केही न केही कारण होला भनेर उहाँले चाहिँ नगरपालिकामा बुझ्नु होला, मेरो आचरण बुझ्नु होला, मेरो स्वभाव बुझ्नुभयो होला, त्यहाँ आवश्यकताको बारेमा बुझ्नुभयो होला। अनि उहाँले चाहिँ एक दिन मलाई चाहिँ भन्नुभयो, यो चाहिँ स्थानीय स्रोत र सामग्री प्रयोग गर्ने तपाईँका गतिविधिको बारेमा सबै मैले बुझेँ, वास्तवमा नीति ऐन नियम छैन। अहिले चाहिँ 3,20,000 रुपियाँ भुक्तानी गर्नको लागि ती चारैजना हाम्रा कर्मचारी साथीहरूलाई तपाईँ बोलाउनुहोस्, म फोनमा चाहिँ ह्यान्ड्स फ्रीमा तपाईँले राख्नुहोस्, म भन्छु भुक्तानी दिनुहोस्, तपाईँहरूका बारेमा मुद्दा पर्यो भने म अख्तियारको प्रमुख हुँदाहुँदै मैले चाहिँ त्यसलाई टुङ्ग्याउने विषय म टुङ्ग्याउँछु र म यहाँबाट अरूतिर गएँ, रिटायर भएँ, भोलिको दिनमा मुद्दा पर्यो भने पनि मेरो तर्फबाट चाहिँ मैले यसरी भुक्तानी गर्न लगाएको, त्यहाँ बदमासी भएको छैन, स्थानीय स्रोत र सामग्री प्रयोग भएको भनेर भन्छु। धेरै ठुलो बजेट भएको भए पनि समस्या हुन्थ्यो, सानो बजेट हो भनेर उहाँले भनेपछि तल्ला घरका दाजुले, माथिल्ला घरकी दिदीले, पल्ला घरका काकाले बनाएका ती पैसा उहाँहरूले लानुभएको छ भनेपछि त्यो बाँसको पनि त्यहाँ सदुपयोग भयो, रोजगारी पनि पाउनुभयो भने त्यो बाँसको पनि मूल्याङ्कन भयो, पैसा बढ्यो पायो भनेपछि त्यसले चाहिँ के भने वातावरण मैत्री पनि भयो, पर्यावरण मैत्री पनि भयो।
पैसा पायो नि त किसानले।
अहिले विश्व जलवायु परिवर्तनको असरले यति धेरै समस्या छ भनेपछि यस्ता संरचनाहरू हामीले बनाउँदै गयौँ भनेदेखि मात्रै यो चाहिँ मानव जाति मात्रै होइन, यी सबै चराचुरुङ्गी पक्षीहरू, कीट कीटाणुहरू बाँच्ने अवस्था छ। यो जलवायु परिवर्तनको असरले सम्पूर्ण यो प्राणीको नि अस्तित्व समाप्त हुने अवस्था भइसक्यो।
हो हो।
भवनहरू पनि अब हामीले बिस्तारै जलवायु परिवर्तनलाई चाहिँ सहयोग पुग्ने खालका वातावरण पर्यावरण मैत्री बनाउनु पर्दछ भन्ने मैले सबै कुरा भनेपछि उहाँ पनि त्यसमा सहमत हुनुभयो र मैले चारैजनालाई बोलाएर उहाँले ह्यान्ड्सफ्रीमा भुक्तानी दिनु भनेपछि त्यस पछाडि चाहिँ मेयर साहबलाई नि बरु चाहिँ बदमासी भएको छैन, केही भएको छैन, तलमाथि भएर म पर्छु भनेर तपाईँहरू टिप्पणी उठाएर उहाँलाई नेपाली कागजमा ल्याप्ची हानेर थाहा पाउने के के गरेर हो भुक्तानी गर्नुहोस् भनेर उहाँले भनेपछि बल्ल
त्यसो भनेको तपाईँ ग्यारेन्टी बसेर भए पनि भुक्तानी दिनुभयो।
दिनुभयो, भुक्तानी भयो।
हो, एउटा अप्ठ्यारो यो पर्यो ऐन नहुँदाखेरि होइन, एउटा माग यो तपाईँको।
हजुर, ऐन नहुँदा। हजुर हजुर।
अब अर्को माग
अर्को माग चाहिँ के छ भने प्लास्टिकका बोतल, बियरका बोतल, अरू विभिन्न खाले जुन बोतल प्लास्टिकका झोलाहरू छन्, अहिले गाउँघर कस्तो छ भने पुरै प्लास्टिकका बोतल, प्लास्टिकजन्य सामग्री र सिसाजन्य सामग्रीले चाहिँ पुरै गाउँ चाहिँ यी जङ्क फुडका यी सबै उसले चाहिँ हामीले चेतना फैलाउँदा, हामीले अनुरोध गर्दाखेरि पनि अब त्यहाँ नियन्त्रण भएको छैन।
चाउचाउ, कोका कोला लगायतका यी जङ्क फुड।
जता गयो त्यतै त्यस्ता चिजहरूले मात्रै वातावरण बिग्रिसक्यो, माटो बिग्रिसक्यो, त्यसको सबै क्षमता ध्वस्त भइसक्यो।
हो,
कतिपय गाउँमा त तपाईँको बियरका बोतलहरू फुटेर गोरुको खुट्टा काट्ने, त्यसपछि जसले जोत्नुहुन्छ हाम्रो कृषक दाजुभाइ आदरणीय व्यक्तित्व, उहाँहरूको चाहिँ खुट्टा काट्ने, उहाँहरूले चाहिँ श्रम गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ र हामीले खान पाइरहेछौँ भने उहाँहरूलाई त सम्मान गर्नुपर्ने, खुट्टा काटेर उहाँहरूको चाहिँ रगताम्य भएका अवस्थाहरू हुन्छन्।
खुट्टा काट्ने,
त्यसलाई नियन्त्रण गर्नको लागि जसले यो उत्पादन गर्छ, उत्पादकले चाहिँ बिक्री गरे बापत चाहिँ 10% चाहिँ स्थानीय तहमा त्यो दिनुपर्दछ। अब हामीले त्यसै रोयल्टी जस्तो हामीले अहिले चाहिँ त्यहाँ लिन थाल्यौँ भनेदेखि दोहोरो कर हुन्छ, सङ्घीय सरकारले पनि लिएको छ, अनि हामीले त त्यहाँ लिन पाउँदैनौँ भनेदेखि त्यसको 10% चाहिँ स्थानीय तह 753लाई नै दियो भने 10% दियो भनेदेखि के हुन्छ, उनीहरूले त्यसलाई व्यवस्थापन गर्छन्, काठमाडौँसम्म ल्याउँछन्, व्यवस्थापन गर्छन्।
रोयल्टी जस्तो। त्यो पैसाले व्यवस्थापन गर्न सक्छन्। तर त्यसो गर्दाखेरि सँगसँगै त्यो उपभोक्तालाई चाहिँ फेरि त्यो 10% त फेरि कम्पनीले उपभोक्ताबाटै असुल्ने हो।
हजुर,
अब उपभोक्ता त मारमा पर्ने भयो नि, 10% थप मारमा पर्ने भयो नि त फेरि।
यस्तो हो। अब बिक्रीबाट 30 पैसा बढ्ला, एउटा बियरको बोतलमा 25 पैसा बढ्ला, त्यसले त के हुन्छ भने त्यसको हाम्रो पर्यावरण वातावरण त बन्यो नि त, हामीले चाहिँ उपभोक्तालाई मार पर्ला या कम्पनीलाई मार पर्ला भन्ने नाममा हामीले वातावरण बिगारिसक्यौँ त, ध्वस्त भइसक्यो। भनेपछि अहिले पनि त अहिले नै भन्ने हो भने सम्झौता बियर उद्योगले चाहिँ के गर्छन् भनेदेखि त्यो बोतल हामी चाहिँ हाम्रो ठाउँसँग ल्याउँछौँ भनेर सम्झौता गरेको छ, उनीहरूले नभए स्वीकृति नै पाउँदैन। हामीले पटक पटक भन्यौँ,
के अब भनेपछि यसो चाहिँ गर्दा हुन्छ होला, यदि उनीहरूले चाहिँ सामान बेच्छन् भने त्यसको व्यवस्थापन पनि उनीहरूले गर्नुपर्छ, त्यो गार्बेजको व्यवस्थापन पनि।
हजुर होइन त्यो छ, व्यवस्था छ, तर अब हामीले पटक पटक चिठी लेख्यौँ, हामीले रोक लगाउँछु पनि भने त्यो कार्यान्वयन भएन भने सङ्घीय सरकारले त्यसलाई चाहिँ परिपत्र गरेर त्यसलाई चाहिँ कि 10% हामीलाई दिनुपर्छ, हामीले त 10% दिनुपर्छ भन्ने माग नै छ होइन, रकमै 10%
रकममै जति जति नगरपालिकामा बिक्री हुन्छ त्यो बिक्री भए बापतको 10% पाइयो भने त्यो 10%को रकमबाट चाहिँ तपाईँहरूले वातावरण संरक्षणका लागि काम गर्नुहुन्थ्यो भन्ने एउटा त्यो मुद्दा भयो।
काम गर्छौँ
त्यो चाहिँ 753वटै नगरपालिका अथवा स्थानीय तह चाहिँ लाभान्वित हुन्छन्, यो तपाईँको मागले होइन।
सबैलाई। हजुर हो, हजुर हो।
अब अर्को माग
अर्को माग चाहिँ हिमाल काला पहाड जस्तो भइसक्यो, त्यसले चाहिँ नीति नियम बनाएर त्यो हिमालको कसरी संरक्षण गर्ने, काला पहाड भए बिस्तारै पानीको स्रोतहरू सुक्दैछ, हामी जथाभावी चाहिँ त्यहाँ चढ्ने, त्यहाँबाट पनि हामीले देखेका छौँ बोतल प्लास्टिकका धेरै त्यहाँका चाहिँ जाने शेर्पा हाम्रो दाजुभाइहरू जसले नेपाललाई विश्वमा चिनाउनु भएको छ, उहाँहरूले धेरै अभियान चलाउनु भएको छ, मेहनत गर्नुभएको छ भने त्यसको संरक्षण गर्नलाई चाहिँ सरकारले नीति बनाएर यसलाई चाहिँ अलिकति नियन्त्रित गर्नु पर्यो। यो चाहिँ अब यो जलवायु परिवर्तनको असरसँग चाहिँ जोडिएको विषय छ, त्यसलाई चाहिँ सरकारले गरोस् भनेर ध्यान आकर्षण गराउने र सँगसँगै त्यो मुद्दालाई पनि मैले उठाएको छु। हजुर हजुर।
अब त्यस्तो भयो। चौथो
चौथो मुद्दा चाहिँ विभिन्न ठाउँमा अहिले चाहिँ हामी यता काठमाडौँबाट जाँदा खोटाङ जान्छौँ, खोटाङ जाँदाखेरि विभिन्न ठाउँमा क्रसर उद्योगहरू अनियन्त्रित ढङ्गले चलेका छन् देखिन्छ।
हो, देखिन्छ देखिन्छ
हामी चाहिँ हिँड्ने पक्की जापानले बनाइदिएको बिपी राजमार्ग चाहिँ तपाईँको पुरै यो गत वर्षको बाढीमा चाहिँ असोजमा आएको बाढीले ध्वस्त बनायो भनेपछि सडकबाट कति दूरीमा चाहिँ खोल्न पाउने हो, कहाँ कहाँ खोल्न पाउने, क्रसर उद्योग गर्न पाउने हो, नदीबाट कति निकाल्न पाउने हो, पाउने कि नपाउने हो, सरकारले नीति नबनाएर अनियन्त्रित ढङ्गबाट जुन ढङ्गबाट यी उद्योग चलेका छन् यसले चाहिँ हाम्रो चाहिँ स्रोतको पनि क्षति भएको छ, हाम्रा चाहिँ विभिन्न खालका चाहिँ त्यहाँका सामग्रीहरूलाई त्यसको पनि ध्वस्त भएको छ, त्यसले जलवायु परिवर्तनलाई चाहिँ निकै ठुलो असर पुर्याएको छ, मानवको शरीरमा पनि कति असर पुर्याएको छ, मान्छेहरू हिँड्छन् धुलो धुवाले चाहिँ धेरै असर पुर्याएको छ, रोगहरू भित्रिएको छ।
क्रसर
त्यसलाई नियन्त्रण गर्न सरकारले कानुन बनाएर, यद्यपि त्यो निकाल्नु हुँदैन भन्ने छैन, निकाल्नलाई पनि त एउटा निश्चित ठाउँ त्यसलाई चाहिँ बा चाहिँ जाली लगाएर घेर्ने हो कि टिन लगाएर घेर्ने हो कि धुलो बाहिर जान नदिने के गर्ने हो, त्यस कारणले नीति बनाएर यो अनियन्त्रित ढङ्गले गरिएका कामहरू स्रोतको दोहन भएको छ, यसलाई चाहिँ रोक्नुपर्दछ भन्ने छ
रोक्नु पर्यो भन्ने अर्को माग। यो पनि नेपालभरिकै पालिकाका समस्या हो, यो तपाईँको मात्रै होइन।
नेपालभरिको। हजुर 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 हजुर।
अब अर्को माग चाहिँ
अर्को माग चाहिँ हामी खोटाङ जाँदाखेरि विभिन्न ठाउँमा वर्षौँदेखि पुलहरू अलपत्र छन्, सडक चाहिँ निर्माण व्यवसायीले जिम्मा लिएर अलपत्र पार्नु भएको छ, संरचनाहरू अलपत्र छन्। ती संरचनाहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ बनाउनलाई छिटो गर्नु पर्यो। उहाँहरूलाई चाहिँ एउटा कानुन नियमभित्र ल्याएर 10 वर्षसम्म त तपाईँको चाहिँ अल्झाएर राख्न मिलेन, हामीलाई चाहिँ समस्या छ, खोलाबाट हिँड्नुपर्छ, बाढी आयो भने रोकिनुपर्ने अवस्था छ, जोखिमपूर्ण यात्रा गर्नु परेको छ, भने त्यसलाई पनि सरकारले चाहिँ नियमन गरोस्, कानुन बनाओस्।
अल्झाएर राख्न त मिलेन।
एउटा निर्माण व्यवसायीले काम पुरा नगरिकन अर्को काम गर्न नपाओस्, अलिकति दह्रो कानुन बनाओस्। उसलाई चाहिँ पार्टीका नेताहरूले या चाहिँ मन्त्रीले या सरकारले या चाहिँ नगर प्रमुखले नै हो, हामीले चाहिँ आशीर्वाद दिएर उसको चाहिँ ठेक्का लम्ब्याउने काम चाहिँ हामीले नगरौँ। राज्यले स्रोत सुनिश्चित गर्नु पर्यो, सुनिश्चित गरेपछि टेन्डर निकाल्नु पर्यो। तर उसले तोकेको अवधिभित्र कुनै प्राकृतिक प्रकोप पर्यो, केही समस्या भयो भने 2-4 महिना 6 महिना थप्ने कुरा अलग हो, नभएदेखि तोकेको अवधिभित्र उसले काम गर्दैन भने कालो सूचीमा गर्नु पर्यो, उसलाई चाहिँ काम गर्नलाई चाहिँ निषेध गर्नु पर्यो भन्ने अर्को विषय छैटौँ।
त्यो अलग कुरा भयो। यो छैटौँ, सातौँ।
हजुर, अर्को विषय चाहिँ के छ भने हाम्रो गाउँठाउँमा चाहिँ हाम्रो खोटाङ जिल्ला चाहिँ अहिले बसाइसराईको क्रममा दोस्रो जिल्ला हो। यो चाहिँ रामेछाप पहिलो, हाम्रो खोटाङ जो यो राज्यको उसमा आँकडामा चाहिँ हेर्दाखेरि त्यस्तो छ।
त्यति धेरै आँकडा हेर्दाखेरि।
भनेपछि हाम्रो जिल्लामाबाट चाहिँ बसाइसराई तीव्र गतिमा छ। त्यो हुनको कारणको पछाडि बाँदरको अत्यन्तै ठुलो त्यहाँ समस्या छ, त्यसपछि दुम्सीको समस्या छ भने मार्न पनि पाइँदैन, मार्नु पनि हुँदैन, त्यसको त रक्षा गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। सरकारले निर्णय गरेर चाहिँ 2 वर्ष अगाडि पत्र पनि पठाएको थियो क्षतिपूर्ति दिने भनेर, क्षतिपूर्ति दिने भनेर निर्णय चाहिँ गर्यो, परिपत्र चाहिँ भयो, त्यो कार्यान्वयन भएन। कार्यान्वयन गर्नु पर्यो। त्यसको उपाय के हो त? कि निश्चित क्षेत्रमा संरक्षण क्षेत्र गराउने हो कि नगरपालिका स्थानीय तहको तर्फबाट कति बजेट चाहिँ हामीले विनियोजन गर्नुपर्ने, साझेदारीमा प्रदेश सरकारले पनि सङ्घीय सरकारले पनि विनियोजन गरेर सामूहिक ढङ्गबाट तिनैवटा सरकारको चाहिँ बजेटलाई चाहिँ एकीकृत गरेर एउटा कुनै विकल्प दिउँ। हिजो मात्रै मैले चाहिँ समाचार पढिरहेको थिएँ, अर्घाखाँचीमा चाहिँ जिल्ला वन डिभिजन कार्यालयले 20 जना हेरालु राखेर बाँदरलाई चाहिँ कसरी जोगाउने, नागरिकलाई चाहिँ कसरी सुरक्षित गर्ने, अन्नबाली कसरी जोगाउने भनेर चाहिँ निर्णय गर्यो। त्यस्तै अब हामीले चाहिँ के गर्न सक्दछौँ, हाम्रो तहबाट मात्रै त्यो सक्ने सम्भावना भएन।
तपाईँलाई लागेको चाहिँ के के गर्दाखेरि चाहिँ उत्तम होला तपाईँको नगरपालिकामा चाहिँ बाँदरको हकमा, जङ्गली जनावरको हकमा चाहिँ?
अब अहिले तत्काल अब हामीले मार्नेतिर सोच्नु पनि भएन, मार्नु पनि भएन, उसको पनि बाँच्न पाउने अधिकार छ होइन, सबैको छ।
अधिकार सबैको छ।
त्यसको चाहिँ उसलाई नष्ट गर्नु भनेको त्यो पनि अपराध हो, त्यो पनि गर्नु भएन। उसलाई चाहिँ हामीले क्षतिपूर्ति दिने, त्यसको अब बिस्तारै राज्य तिनै तहका सरकारहरू मिलेर चाहिँ जङ्गलमा चाहिँ बिरुवाहरू रोप्ने, त्यसपछि त्यसको संरक्षण गर्ने, त्यहाँका वन उपभोक्ता महासङ्घलाई पनि जिम्मेवार बनाउने, उहाँहरूसँग पनि जोडिने, उहाँहरूले पनि त्यसमा चाहिँ संरक्षण गर्ने, वन कार्यालयदेखि लिएर सबै कार्यालयले चाहिँ के गर्ने भनेदेखि त्यसलाई चाहिँ संरक्षण कसरी गर्न सकिन्छ भनेर त्यसलाई नहुर्किउन्जेलसम्म क्षतिपूर्तिको व्यवस्था गरेर त्यसलाई चाहिँ खाने व्यवस्थापन चाहिँ गरिदियो भनेदेखि त्यो तत्काल चाहिँ जोगिने सम्भावना छ।
हुनसक्छ। भनेपछि मैले सरस्वती तपाईँका माग सुन्दाखेरि तिनवटा माग चाहिँ तपाईँका प्रत्यक्ष सरोकार राख्ने माग देखिए।
अझै एउटा 6वटा भयो, अझै एउटा छ, त्यो भनेको चाहिँ हामीले सडक निर्माण गर्दै गर्दा सडकका किनारामा हामीले चाहिँ वृक्षारोपण गर्ने, फुल रोप्ने, ठाउँ ठाउँमा पार्क बनाइदिने, त्यस्तो गऱ्यौँ भने सडक बनाउँदा बनाउँदा एकैचोटि त्यो चाहिँ काम सम्पन्न भएर जान्छ।
काम सम्पन्न भए।
त्यसमा चाहिँ धेरै लगानी पनि छैन। लगानी हुने ठाउँमा सिमेन्ट र रड प्रयोग हुने ठाउँमा, अरू गिटी प्रयोग हुने ठाउँमा त एउटा बिरुवा रोप्दै भयो होइन, हरियाली सडक बन्न सक्दछ। अघि 6वटा भइरहेको थियो, यो अर्को यो माग हो।
हजुर हजुर।
त्यसलाई पनि सँगसँगै चाहिँ यो चाहिँ जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्नलाई पनि यसले काम गर्छ, हरियाली पनि हुन्छ। हामीले चाहिँ अब बीपी कोइरालाका नाममा, गणेशमान सिंहको नाममा, मदन भण्डारीको, मनमोहनको नाममा, माओको नाममा, राजा वीरेन्द्रको नाममा धेरै वृक्षारोपण गऱ्यौँ। वर्षै पछि चाहिँ वन मन्त्रालय, हामी नगरपालिकाहरू विभिन्न दलले गरिरहेछौँ, तर त्यसको संरक्षण भएन। रोपिदिन्छौँ, कर्मकाण्ड पुरा गर्छौँ, त्यसको यथोचित संरक्षण हामीले गर्न सकेनौँ। त्यस कारणले
अब तपाईँले सातवटा जुन मागहरू लिएर आउनु भएको छ राजधानी, यी मागहरू सम्भवतः अब आजको प्रेस मिट पछाडि सरकारले पनि सुन्ला, अनौपचारिक रूपमा बाहिरबाट पनि।
हजुर
औपचारिक रूपमा चाहिँ तपाईँले भेटेर सरोकारवाला मन्त्रालय जो जो यहाँ जोडिनुहुन्छ ती मन्त्रालयका मन्त्रीसँग तपाईँको भेटघाट भएको छ, आफ्ना मागहरूका बारेमा तपाईँले जानकारी गराउनु भएको छ?
हजुर हामीले गत साउनको 15-16 गतेतिर, मलाई ठ्याक्कै याद भएन, 16 गते जस्तो लाग्छ, कार्यपालिकाले निर्णय गरेर साउनको 19 गते हामीले चाहिँ सरोकारवाला मन्त्रालयमा हामीले पत्र दर्ता गराएका छौँ, उहाँबाट इमेल गरेका छौँ, हामीसँग रेकर्ड छँदैछ छ। त्यस पछाडि काठमाडौँमा आएर पटक पटक करिब एक दर्जन पटक होला हामीले दर्ता गराएका छौँ। औपचारिक अनौपचारिक मन्त्रीज्यूहरूलाई चाहिँ अनुरोध पनि गरेका छौँ। र पछिल्लो समय 2 महिना अगाडि मैले चाहिँ 7 बुँदे मागलाई एकीकृत गरेर सम्बन्धित मन्त्रालय विभागमा पठाएर यदि असार मसान्तभित्र सरकारले ऐन बनाएन भने, नीति बनाएन भने, हामीले स्थानीय स्रोत र सामग्रीको प्रयोग गर्न सकेनौँ भने बाँस, गाँजा लगायतका जो छन् हामीले प्रयोग गर्न पाएनौँ भने, जस्तै लोकल रक्सी नै भनौँ, हामीले ब्रान्डी विदेशी रक्सी चाहिँ हामी चेयर्स गर्न हुने ठुल्ठुलो पार्टीमा हामीले कोदोको रक्सीलाई किन प्रवर्धन नगर्ने, कतै फलफुलको रक्सीलाई किन प्रवर्धन नगर्ने? राज्यले प्रवर्धन गर्नु पर्यो, त्यो नीति बनाएर खुला गरिदिनु पर्यो। गाँजाको प्रयोग गर्यो भने त्यो औषधिजन्य हो, त्यसलाई दुर्व्यसनीमा प्रयोग गर्यो भने दुर्व्यसनी हुन्छ, नभएदेखि गाँजाको त कोट बन्छ। हामीले त्यो प्रवर्धन गर्नलाई चाहिँ किन कन्जुसाइ गर्ने? सरकारले नीति बनाइदिएर एउटा चाहिँ विधिभित्र छिराएदेखि भइहाल्यो। अब गाँजा आफै उम्रिन्छ जङ्गलमा, प्रहरी चाहिँ गएर दर्जन परेर फाँडिदिनुहुन्छ भनेपछि त्यो सम्पत्ति नष्ट भयो भने हामीले त्यसलाई किन प्रवर्धन नगर्ने,
गरेर फाँडिदिन्छ। हामीले हाम्रा स्रोतहरू नै आफै नष्ट गरिरहेका छौँ।
आफै नष्ट गरिरहेछौँ भनेपछि त्यसलाई चाहिँ के अरे त्यसलाई चाहिँ अब प्रवर्धन गर्नुपर्छ। पटक पटक मैले भेटिरहेको छु, मन्त्रीज्यूहरूलाई पनि भेटिरहेको छु, सचिवज्यूलाई पनि भेटिरहेको छु, विभागका चाहिँ निर्देशक महानिर्देशकज्यूहरूलाई पनि भेटिरहेको छु। म काठमाडौँ आउँदाखेरि चाहिँ सबभन्दा पहिला त्यही विभागमा गएर चाहिँ ल है गर्नुहोस् है, गरिदिनुहोस् है भनेर मैले चाहिँ अनुरोध गरिरहेको छु। म आफै दर्जनचोटि गइरहेको छु। कतिपय मान्छेले त
भनेपछि अब तपाईँले भेट्नु पनि भयो, पत्राचार पनि गर्नुभयो, यो हेर्दाखेरि तपाईँ आइतबारदेखि भोक हडतालमा बस्नै पर्ने देखियो अहिलेसम्म हेर्दा।
हजुर मैले चाहिँ अब म अहिलेसम्म हजुर र मैले कुरो गरुन्जेलसम्म औपचारिक रूपमा हामीलाई छलफल गर्न बोलाएको छैन। मलाई अनौपचारिक बोलाएर अनौपचारिक कुरा हुन्छ, औपचारिक 7 बुँदाभित्र म प्रवेश गर्दिनँ, किनभने यो मेरो माग होइन, यो नगरपालिकाको माग हो, नगरपालिकाको नगरसभाले पास गरेको माग हो। नगरसभा हाम्रो नगरपालिकालाई पत्र लेख्नु पर्यो संस्थागत, हामी छलफलमा जान्छौँ, छलफल गरेर मागको बारेमा हुन्छ, कुन कुन कुरा गर्न सकिन्छ। कतिपय मागहरू यस्ता हुन सक्छन् 15 दिन लाग्न सक्ला नीति नियम प्रक्रिया, किनभने म त नगर प्रमुख भइरहेछु नि त। कतिपय चाहिँ भन्ने बित्तिकै आजै माग पुरा गरिदेऊ भन्दाखेरि पुरा नहुने अवस्था छ, त्यसका प्रक्रियाहरू हुन्छन्, ती प्रक्रियामा जाने खालका छन् भने 15 दिन ढिलो होला, तर प्रक्रियामा नजाने तत्काल हुने कुरा त 1 घन्टामा हुने कुरा, 1 मिनटमा हुने कुरा, कार्यान्वयनमा गर्ने कुरा चाहिँ किन नगर्ने? त्यस कारणले अब मलाई चाहिँ एकदमै जरुरी के छ भने स्थानीय स्रोत र सामग्री चाहिँ यो नर्म्स र बिल्डिङ कोडको किन आवश्यकता छ भने हामीले चाहिँ 3 करोडमा चाहिँ एउटा मुन्दुम सङ्ग्रहालय, चित्रकला को सङ्ग्रहालय बनाउँदैछौँ, सांस्कृतिक सङ्ग्रहालय बनाउँदैछौँ, जसमा चाहिँ माननीय बद्री पाण्डे जो पर्यटन संस्कृति पर्यटन मन्त्री हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ, हामीसँगै नेवी सङ्घको केन्द्रीय समितिमा बसेर काम गरेको हुनुहुन्छ, उहाँले 3 करोड बजेट हाम्रो नगरपालिकालाई छुट्याइदिनु भएको छ।
त्यही स्थानीय स्रोत साधनबाटै
म त्यसलाई चाहिँ सिमेन्ट प्रयोग नगरिकन, रड प्रयोग नगरिकन स्थानीय स्रोत र सामग्रीको प्रयोग गरेर त्यसको चाहिँ निर्माण होस् भन्ने मलाई चाहिँ लागेको छ, चाहना छ।
तपाईँको चाहना हो।
50% सब
तर तपाईँको त्यो चाहना त अघि स्तनपान गराउने भवन बनाउँदैखेरि जुन हडल देखिएको छ त्यो पनि त्यहाँ आउने देखियो।
हजुर त्यो समस्या हुने भयो। अनि मैले चाहिँ देहत्यागै गर्नुपर्ने विषय के भने त्यो हाम्रो चाहिँ एउटा गौरवको योजना हो, त्यो सङ्ग्रहालय बनाउने भन्ने कुरा गौरवको योजना। त्यहाँ चाहिँ 52-53वटा देशका चित्रकारले बनाएका क्यानभास हामीसँग सुरक्षित छन्।
भनेको त्यहाँ आर्ट ग्यालरी जस्तो हुन्छ त्यो।
आर्ट ग्यालरी हुन्छ, सांस्कृतिक ग्यालरी पनि हुन्छ। राई संस्कृति र सभ्यता हाम्रो चाहिँ उद्गम स्थल हो खोटाङको, त्यो संस्कृति र सभ्यताका सांस्कृतिक सामग्रीहरू पनि राखिन्छन्, क्षेत्री ब्राह्मणका पनि राखिन्छन्, गुरुङ मगर शेर्पा तामाङ अरू जो जो हुनुहुन्छ उहाँहरूका पनि राखिन्छ। त्यो
त्यो त एउटा सिङ्गो म्युजियम हुने रहेछ होइन?
म्युजियम हुन्छ भनेपछि त्यसलाई चाहिँ हामीले अब सिमेन्ट र रड प्रयोग गऱ्यौँ भने, ढुङ्गा प्रयोग गऱ्यौँ भने काठमाडौँको जस्तो त हामी बनाउन सक्दैनौँ, धरान विराटनगर सहर बजारको जस्तो त 3 करोडले सक्दैनौँ। तर हामीले स्थानीय स्रोत र सामग्री 50% मात्रै बाँसको प्रयोग गऱ्यौँ भने पनि त्यहाँको बाँस पनि खपत हुने भयो, त्यहाँका दाजुभाइले चाहिँ रोजगारी पनि पाउनुहुने भयो, होइन, त्यो सुन्दर पनि हुने भयो। र त्यसको चाहिँ आयु न्यूनतम 50 वर्षभन्दा बढी छ बाँसको, एउटा फलामको भन्दा बढी छ, त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ। हामीले ट्रिटमेन्ट सेन्टर पनि स्थापना गरिसक्यौँ।
भनेपछि ट्रिटमेन्ट गर्यो भने 50 वर्षसम्म त्यो बाँसले आफ्नो भार वहन गर्न सक्छ।
अब हामीले अब वैज्ञानिक तथ्य त अब मसँग त्योभन्दा धेरै भन्न सक्दिनँ, तर विज्ञहरूसँग बस्दा न्यूनतम 50 जति फलामको त्यति नै हो भन्नुहुन्छ। तर हामीले व्यवहारिक ढङ्गले हेऱ्यौँ भने मेरा हजुरबाले बनाएको घर अहिले पनि सुरक्षित छ, जहाँ बाँस लगाउनु भएको थियो त्यो मकाएको पनि छैन, फलाम भाँचिएर गइसक्यो, फलाममा खिया लागिसक्यो, बाँस जस्ता तस्तै छ।
जस्तो छ।
भूकम्पले चाहिँ घर भत्काए 72 सालमा, घर लड्यो, तर बाँसमा कतै तपाईँको ख्या लाग्ने कुरो होइन, भाँचिने कुरा पनि भएन।
त्यो बाहिरी भागमा पनि त्यस्तै हो कि भित्री मात्रै, मतलब घाम पानीबाट जोगाउँदा मात्रै हो कि घाम पानी सहेर पनि 50 वर्ष हुँदो रहेछ बाँसको?
त्यो यसलाई घाम पानी जोगाउने चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ, त्यसका उपायहरू छन्।
ए ए ओके ओके ओके।
उपाय गरेपछि त तपाईँको 50 वर्ष चाहिँ टिक्छ, त्यसलाई चाहिँ जोगाउनुपर्छ।
हो हो। भनेपछि अब तपाईँको पहिलो माग चाहिँ सहरी विकाससँग गएर जोडियो जस्तो लाग्छ मलाई, होइन त?
हजुर हजुर हो, बनाउनु,
किनभने त्यो नर्म्सहरू त सहरी विकास मन्त्रालयले खुला गरिदिनु पर्यो।
हजुर हो,
अब यो भएन भने त तपाईँको आर्ट ग्यालरी नबन्ने देखियो, होइन त?
नभने हजुर हो। सँगसँगै चाहिँ हजुरलाई भनौँ, अहिले हामीले चाहिँ 2-3 वटा विद्यालयमा चाहिँ विद्यालयका कोठाहरू बनाउन छ। त्यो कोठा बनाउनलाई हामीले पक्की बनाउनु पर्यो भने, ढलान गर्नु पर्यो भने, सिमेन्ट प्रयोग गर्नु पर्यो भने 22 देखि 25 लाख रुपियाँ लाग्छ। तर हामीले बाँसको प्रयोग गरेर त्यसलाई चाहिँ पानीले भिज्दा पनि केही नहुने गरी, जति त्यो सिमेन्ट र रडको आयु छ त्यति नै आयु हुने गरी बाहिरबाट सामान्य माटो र सिमेन्ट दलेर त्यसलाई पानीले गर्दा पनि त्यो बाँस नभिज्ने गरी प्रयोग गर्दाखेरि चाहिँ हामी चाहिँ 5-6 लाख रुपियाँ बनाउन सक्छौँ भने
25 लाखको प्रोजेक्ट चाहिँ 5-6 लाखमा तयार हुन्छ।
हजुर 5-6 लाखमा तयार हुन्छ भनेदेखि त्यो वातावरण पर्यावरण मैत्री पनि भयो, त्यहाँका स्थानीयले रोजगारी पनि पाए, त्यो बाँसको पनि सदुपयोग भयो। अहिले हामी हाम्रो ठाउँमा, हाम्रो जिल्लामा, हाम्रो नगरपालिका यति धेरै बाँस छ, त्यो बाँसको प्रयोग छैन। त्यो बाँस पनि व्यावसायिक ढङ्गले लगाउनु भएको छैन। हाम्रा कृषक बुवा आमा दाजुभाइ, हाम्रा बुवा आमाहरूले चाहिँ त्यो व्यवहारिक ढङ्गले बाँस बिनाको जीवन कृषकले परिकल्पना गर्न सक्दैन।
हो हो हो।
जति बेला पनि बाँस चाहिन्छ, जन्मिँदादेखि मृत्यु पर्यन्तसम्म बाँस नभई हुँदैन। अझै धेरै भन्ने हो भनेदेखि त सनातन धर्म संस्कृतिभन्दा ज्यादा राई संस्कार संस्कृति, किराँत संस्कृतिमा त बाँस बिनाको जीवनै परिकल्पना गर्न सकिँदैन।
सभ्यतासँग जोडिएर आएको छ।
सभ्यतासँग जोडिन्छ, संस्कृतिसँग जोडिन्छ। उहाँहरूका चाहिँ बाजागाजा पनि बाँसबाट बन्छ, धनुषकाँड बनाउनु पर्यो भने बाँसको बन्छ,
त्यो बाँस बिनाको त परिकल्पनै हुँदैन ग्रामीण हो।
परिकल्पना हुँदैन।
अब भनेपछि तपाईँको चाहना भनेको त्यहाँ चाहिँ व्यावसायिक रूपमा बाँस खेती पनि गर्ने, बाँसको लागि उर्वर ठाउँ भएकोले बाँसबाट हरेक कुराहरूको निर्माण गर्ने र बाँसबाटै त्यहाँका नागरिकहरूको चाहिँ जीवन स्तर पनि उकास्ने भन्ने योजना अनुरूप अब तपाईँलाई अहिले ऐनले समस्या पारेको ठाउँमा त्यो ऐन फुकाइदेऊ भनेर तपाईँ सहरी विकासमा आउनुभयो।
हजुर,
यो मुख्य माग भयो। यो मुख्य माग पुरा गराउनको लागि चाहिँ कति जति समय लाग्छ अथवा चाह्यो भने हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मैले अनौपचारिक बुझ्दाखेरि चाहँदाखेरि यो चाहिँ 1 घन्टा 2 घन्टा 4 घन्टामा चाहिँ सकिन्छ। 20-22 वर्षदेखि तपाईँको भवन विभागले चाहिँ सबै एउटा प्रक्रिया पुरा गरिसकेको छ। यसलाई चाहिँ थोरै प्रक्रिया पुर्याएर मन्त्री परिषदले पास गर्ने बित्तिकै त्यो चाहिँ कार्यान्वयनमा जान्छ, केही समय लाग्दैन।
यसलाई समय नै लाग्दैन
मैले चाहिँ विज्ञहरूसँग, वन वातावरण पर्यावरण इन्जिनियरहरू जो हुनुहुन्छ विज्ञ, मसँग पनि यो सत्याग्रहमा जाने, म चाहिँ यो आन्दोलनमा जाने भनिसकेपछि उहाँहरूले मसँग सम्पर्क गरिरहनु भएको छ।
बुझ्दाखेरि।
यो अवस्थामा छ। हामी पनि पटक पटक छलफलमा गएर बसिरहेछौँ विभागसँग। यसलाई चाहिँ अगाडि बढाएन, टेबल मुनि छोपेर राखो, कारण के हो हामीलाई पनि थाहा छैन भनेर विज्ञहरूले, सरोकारवालाहरूले मलाई भनिरहनु भएको छ।
भनेपछि त अब उपप्रधान तथा सहरी विकास मन्त्री पनि यहाँकै पार्टीको हुनुहुन्छ होइन?
हजुर,
त्यो हिसाबले त अब उहाँले तपाईँले उठाएका एजेन्डालाई पोजिटिभ रूपमै हेर्नुहुन्छ होला अथवा कुरा राख्न त समस्या छैन नि त।
कुरा राख्ने समस्या छैन। तर अहिले चाहिँ अब हजुरलाई मैले यो चाहिँ लोकप्रिय सरोकार टेलिभिजन मार्फत, यो कार्यक्रम मार्फत मैले भन्दै गर्दा म चाहिँ अब कुनै पनि चाहे काङ्ग्रेसका नेता, मन्त्री या कसैलाई पनि भेटेर ल गरिदिनु पर्यो, पुरा गरिदिनु पर्यो भन्ने पक्ष, उहाँहरूले बोलाउनु भयो, खोज्नुभयो, म जाने, वार्ता गर्ने, छलफल गर्ने। म अलिकति माछकिराँतको मान्छे, भट्टराई अलिकति ढिट टाइपकै छु, मेरो पनि आफ्नै स्वभाव छ, मान्छेहरूका आफ्नो आफ्नो स्वभाव हुन्छ। त्यस कारणले म चाहिँ जाने।
तपाईँलाई त्यहाँको पानीको प्रभाव छ।
पानीको प्रभाव, सङ्गत संस्कृति, त्यहाँको सभ्यता, किराँत संस्कृति र सभ्यतामै हुर्किएँ, त्यही संस्कृति र सभ्यताले कतै कतै छोएको छ। त्यस कारणले चाहिँ म त्यो पक्षमा छैन। यद्यपि मैले त्यसो भनेर ढिट गर्नु पनि हुँदैन। अनौपचारिक मैले चाहिँ केही पार्टीका नेताहरूले उहाँहरूले नि खोज्नुभयो, हिजो मात्रै पनि केही नेताहरूसँग बसेर कुरा गरेर उहाँहरूले खोजेपछि आधा एक घन्टा 45 मिनट विषयवस्तु यी हुन् मैले भनिरहेको छु। यद्यपि प्रकाशमान दाई पनि मेरो आदरणीय नेता, मलाई एकदम माया गर्नुहुन्छ, दोहोरै चिन्जान्छ, मैले मात्रै चिन्दैन, उहाँले पनि चिन्नुहुन्छ। म उहाँसँग पनि कुरा गर्न सक्छु, फोनमा कुरा गर्न सक्छु, मैले उहाँको सचिवालयमा पनि गएर भनेर छु, विगतमा पनि भनिरहेछु। त्यो भन्ने विकल्प भन्ने कुरा त बाँकी छँदैछ, त्यो हुन सक्दछ। तर मुख्य विषय चाहिँ के हो भने मैले उठाएका 7वटा बुँदाहरू यो चाहिँ नगरपालिकालाई चाहिँ बजेट दिनु पर्यो, व्यवहार राज्यलाई हुने भन्ने खालका छैन। यो चाहिँ संस्कृति संस्कार समेत नीति बनाइदिनु पर्यो,
मात्रै नीति नियम बनाइदेऊ, नीति नियम चाहिँ अलिकति करेक्सन गरिदेऊ भन्ने कुरा रह्यो।
गरिदेऊ भन्ने हो। हजुर,
अब तपाईँले नगरसभाबाटै यी मागहरू चाहिँ पारित गराएर बोकेर आउनुभएको छ। अब सत्याग्रहमा चाहिँ तपाईँ एक्लै हो कि तपाईँलाई साथ दिने अरू पनि छन्?
सर्वसाधारण नागरिकहरू?
अरू साथीहरू पनि आउनुहुन्छ, तर अब अहिले चाहिँ अनसनमा बस्ने चाहिँ नगरपालिकाको तर्फबाट म मात्रै बस्ने भन्ने अनौपचारिक साथीहरूसँग, सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूसँग कुरा भएको छ। आवश्यकता पर्दाखेरि उहाँहरू जुनसुकै समय पनि आउनुहुन्छ। हामी सबैजना काठमाडौँ आउने अनि नागरिकका काम पनि गर्नु पर्यो। वडा अध्यक्षज्यूहरूको अनुपस्थितिमा चाहिँ त्यो धेरै कामहरू रोकिन्छ। नगर प्रमुखले, मैले त कार्यभाग दिएर आएर छु, मेरो अनुपस्थितिमा उपप्रमुखज्यूले काम गर्नुहुन्छ, तर वडा अध्यक्षज्यूहरू यहाँ आउँदाखेरि नगरपालिका ठप्प पार्न भएन नि त, यहाँदेखि टाढा 8-10 घन्टा छ। नगर प्रमुख र उपप्रमुखको भन्दा ज्यादा जिम्मेवार र काम, कर्तव्य, अधिकार चाहिँ वडा अध्यक्षहरूको ज्यादा बोझ छ।
वडा अध्यक्षको छ।
उहाँहरूलाई चाहिँ एउटा नागरिकता चाहिँ उहाँहरूले सिफारिस नगरिकन, मैले सिफारिस गरेर पनि हुँदैन, तर मैले सिफारिस नगर्दाखेरि धेरै नागरिकका कामहरू छुट्ने अवस्था, अब मतलब हुने अवस्था छ। वडा अध्यक्षज्यूहरूलाई मैले तपाईँहरू नआउनुहोस्, आउनु पर्दैन, तपाईँहरू गर्नुहोस्, म चाहिँ सिङ्गो नगरपालिकाको तर्फबाट, सिङ्गो जिल्लाको तर्फबाट र यो क्षेत्रमा काम गर्ने देशभरिका वन, वातावरण, पर्यावरण, जलवायु गर्ने तर्फबाट प्रतिनिधित्व गर्छु र म जान्छु भनेर मैले उहाँहरूलाई भनिरहेको छु। उहाँहरू पनि त्यो कुरामा सहमत हुनुभयो। यदि आवश्यकता पर्यो भने जुनसुकै समय हामी आउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ।
अब माग राख्ने र माग पुरा गराउने पक्ष, दुई पक्षबीच नेगोसिएसन पनि हुन्छ, यसमा उनको सिचुएसन पनि आउनुपर्छ होला। अब मेरो गोरुको 12 टका भने जस्तो पनि गर्नुहुन्न होला। तपाईँका 7वटा बुँदा मध्येमा चाहिँ कुन कुन बुँदाहरू चाहिँ भयो भने तपाईँ फर्किनुहुन्छ?
मेरो मुख्य त बाँसको चाहिँ अब यो हुनैपर्छ। यो भएन भने अघि यहाँले पनि सुरुमा भूमिका बाँध्दाखेरि भन्नुभएको छ, यदि बाँसको नर्म्स र बिल्डिङ कोडमा समावेश भएन भने म आर्यघाटसम्म पुग्न पनि तयार छु। यसलाई प्रयोग गर्न पाउनु पर्दछ, किनभने अबको 15 दिन 20 दिन पछाडि हामीले चाहिँ टेन्डर निकाल्नुपर्छ। निकाल्दाखेरि यसको नर्म्स र बिल्डिङ कोडमा समावेश भएन भनेदेखि हामीले सोचे अनुसार प्रकृति मैत्री, वातावरण मैत्री संरचना बनाउन सक्दैनौँ। हामीसँग अहिले चाहिँ सिमेन्टको बनाउने या अर्को बनाउने र फेरि अर्कोबाट बजेट थपौँ भन्ने हामीसँग समय पनि छैन, हामीसँग पैसा पनि छैन, राज्यलाई बोझ थप्न पनि चाहन्नौँ हामी। त्यस कारणले चाहिँ यो बाँसको चाहिँ मुख्य जुन बुँदा छ र यी बाँदर, यी वन्यजन्तुहरू छन्, यसलाई नियन्त्रण गर्ने कुरा राज्यले सोच्दै जान्छ, सोध्छ। यसलाई पनि सँगसँगै लगेर दुई तिनवटा बुँदा त अब तपाईँको यस्तो छन्, सैद्धान्तिक रूपमा सरकारले चाहिँ नियमन गर्ने बित्तिकै पुग्ने कुरा छ। त्यस कारणले चाहिँ विशेष गरी यो बाँसकै विषयमा चाहिँ मैले ज्यादा यसलाई चाहिँ जोडिएको छु।
जोड दिनु भएको छ।
यो किराँत राई संस्कृतिको संस्कृति सभ्यता, सनातन धर्मको संस्कृति सभ्यतासम्म जोडिन्छ। यसको संरक्षण सम्वर्धन आवश्यकता छ। यसको चाहिँ जरादेखि पातसम्म काम लाग्छ। यहाँलाई भनौँ, यहाँलाई पनि थाहा छैन, अचम्म लाग्ला, म पनि अस्ति अचम्म परेँ। किर्तिपुरमा विद्यार्थी र प्राध्यापकहरूले शोध गरेर पातबाट क्रिम बनाउनु भएको छ।
क्रिम कागजसम्म बनेको त हामीले सुनेकै हौँ।
क्रिम अस्ति दिक्तेलमा कागज बन्यो, तपाईँको डाइफर बन्यो, अरू सबै कुरा बन्यो, क्रिम बनेको कुरा म पनि अस्ति छक्क परेँ। उहाँहरूले चाहिँ दिक्तेलमा लिएर जानुभएको थियो, प्रथम राष्ट्रिय बाँस सम्मेलन भयो फागुनमा।
भनेको बाँसको मुनाबाट कि
मुना पातबाट पातलाई प्रशोधन गरेर क्रिम बनेको चाहिँ उहाँहरूले चाहिँ आफैले प्रयोग गरेर लगाएर देखाउनु भयो।
क्रिम?
त्यहाँ धेरै मान्छेले किन्न खोज्नुभयो, तर उहाँहरूसँग सीमित थियो। अब छिटै नै भदौ असोजतिर दिक्तेलमा चाहिँ हामी सानो प्लान्ट स्थापना गरेर त्यो क्रिम उत्पादन चाहिँ सुरु गर्ने भन्दैछौँ। उहाँहरूले धेरै पैसा पनि लाग्दैन, बढीमा 5 देखि 10 लाखभित्र चाहिँ हामी सुरु गर्न सक्छौँ। हामी त्यहाँका मान्छेलाई सिकाइदिन्छौँ र यसलाई चाहिँ हामी अलिकति व्यावसायिक ढङ्गले गर्छौँ, मार्केटिङ हामी गर्छौँ, यहाँहरूले पनि गरौँ, यसलाई चाहिँ गरौँ, अनुरोध गरौँ भनेर भन्नुभएको छ। भनेपछि बाँसबाट चाहिँ सबै चिज बन्छ।
यो अब अन्तिममा पनि छौँ हामी। तपाईँ त्यहाँको मेयर भएको पनि 3-3.5 वर्ष भयो।
हजुर
अब यो कार्यकालको तपाईँ चाहिँ उत्तरार्धमा हुनुहुन्छ भनौँ न, होइन?
हजुर हजुर।
तपाईँ त्यहाँ गइसके पछाडि यो बाँसमा लाग्नुपर्छ, बाँसलाई चाहिँ अलिकति व्यवसायीकरण गर्नुपर्छ र बाँसबाटै यहाँका नागरिकको उन्नयन हुन्छ भन्ने कुरा चाहिँ कसरी आयो? अनि आइसके पछाडि तपाईँले त्यो कर्मका लागि अहिलेसम्म के के गर्नुभयो?
त्यसको लागि त यस्तो हो, म त सुरुदेखि नै बाँस यी जङ्गलमा चाहिँ सखुवाका काठहरू त्यसै कुहेर रहेको छ। हामी मलेसियाबाट काठ ल्याउँछौँ सखुवाका, तर जङ्गलको त्यो काठ कुहेर रहेको हामी चाहिँ हेरेर राख्छौँ, कुहाएर राख्छौँ। त्यसको कसरी व्यवस्थापन गर्ने सरकारले नीति बनाउँछ, नीति नियममा त्यतिकै अल्झेको छ।
त्यो पनि नीति नियम नभए त्यत्तिकै अल्झिरहेछ।
त्यो यो विषय लामो भएको कारणले त्यो भन्ने त्यो पनि त्यही भित्र 7 बुँदाकै एउटा भित्र स्थानीय स्रोत सामग्रीभित्र त्यो पनि पर्छ, त्यो उल्लेख गरेका छौँ।
पर्छ, ठिक छ।
भनेपछि कानुन किन नबनाउने? सखुवाको काठ चाहिँ कुहेको काठ या काट्न योग्य भइसकेकोलाई काटेर धोद्रो पर्नुभन्दा, त्यसलाई बिग्रिन दिनुभन्दा, कुकाठ हुनुभन्दा अगाडि उपयोग गरौँ, अर्को बिरुवा सँगसँगै रोपौँ न हामीले।
उपयोग गर, रोपिदिउँ न। हो हो।
होइन, एउटा बढ्दै गर्छ त्यसलाई काट्दै गरो, फेरि अर्को रोपो अर्को काट्दै गरो।
यस्तो नियम बनाउनु चाहिँ कसले सिकाउँछ कि बाध्यता छ होला अलिकति हामीलाई यो दात्री निकायले पो अलिकति बढी दबाब दिइराखेको छ कि यस्ता कानुनमा अल्झिनु पर्ने होइन भने त यो त सामान्य लेखपढ नगरेको मान्छेले पनि यो चाहिँ गलत छ है, यसो चाहिँ गर्नु हुँदैन, यसो गर्दा हुन्छ भन्ने त सामान्य विवेक भएको मान्छेले पनि बुझ्छ नि होइन र? त्यति बुझ्न सक्ने पनि कानुन छैन वास्तवमै भन्ने हो भने।
बीपी कोइरालाले भन्नुभएको थियो 16 सालमा आफू प्रधानमन्त्री हुँदा योजना आयोगको उपाध्यक्षले आफू बसेको कुर्सीमा आफ्नो कार्यकक्षामा राजा महाराजाको होइन, प्रधानमन्त्रीको होइन, चाहिँ राजाको होइन, तपाईँले चाहिँ एउटा गाउँमा हलो जोत्दै गरेको कृषकको फोटो राख्नुहोस् र योजना बनाउँदा पुलुक्क त्यता हेर्नुहोस्, त्यो फोटोले के भाव दिन्छ, त्यो भाव अनुसार तपाईँले नीति बनाउनु भयो भने गाउँका कृषकको, गाउँका नागरिकको चाहिँ भावना तपाईँले बुझेर नीति बनाउनुहुन्छ। राजा महाराजाको फोटो हेरेर बनाउने तपाईँको भाव त्यतितिर जान्छ, त्यही अनुसार चाहिँ योजना बनाउनुपर्छ भन्नुभएको थियो। उहाँले भन्नुभयो, उहाँले कार्यान्वयन गर्न खोज्नुभयो, तर अहिले जो नीति निर्माण गर्नुहुन्छ, नीति निर्माताहरू हुनुहुन्छ, त्यहाँ चाहिँ देश विदेशका फोटाहरू राख्नुहुन्छ, अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया कता कता जानुहुन्छ, उहाँहरूले त्यहाँका फोटा राख्नुहुन्छ, हेर्नुहुन्छ, झिलिमिली देख्नुहुन्छ, त्यही झिलिमिली योजना चाहिँ आउँछ।
भएको त यस्तै हो।
किसानको फोटो राखेदेखि, हलो जोत्दै गरेको किसानको फोटो राखेदेखि बाँदरले चाहिँ त्यहाँ दुःख दिएको, त्यहाँ आतङ्कित बनाएको, दुम्सीले आतङ्कित बनाएको, नीलगाईले आतङ्कित बनाएको, त्यहाँ चाहिँ बनेलले आतङ्कित बनाएको हामीले फोटो राखेदेखि त त्यसैदेखि ओहो कृषकलाई समस्या रहेछ। हामीले नीति बनाउँदाखेरि उनीहरूको भावनालाई, उनीहरूलाई समस्या पर्ने गरी नीति बनाउनुपर्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नुहुन्थ्यो। हाम्रो चाहिँ के भने खालि हामीले बाहिरको कपी मात्रै गऱ्यौँ, हामीले गाउँलाई बिर्स्यौँ। गाउँको समाज कसरी बसेको छ त्यो कुरा नीति निर्माताले बुझ्नु भएन। नेतृत्व गर्न आउने हामी जनप्रतिनिधिहरू, हामी नगर प्रमुखहरूले या चाहिँ तपाईँको मन्त्री हुने मान्छेले पनि हामीले त्यो कुरा बिर्स्यौँ र यो समस्या भयो।
तर सम्झन खोज्दा अथवा बुझ्न खोज्दाखेरि पनि कतिपय नीति नियमको अप्ठ्यारो तपाईँले महसुस गर्नुभयो, त्यो अनुभूत गरेर तपाईँ त यहाँ आउनुभयो नि त होइन?
हजुर हजुर हजुर। मैले चाहिँ अब अघि यहाँले भन्नुभएको प्रश्न किन बाँसलाई भन्नुभयो भने मैले भनिहालेँ, म माझ किराँतको ब्राह्मणको छोरा, किराँत संस्कृति र सभ्यतामा उहाँहरूले चाहिँ बाँसको एकदमै प्रयोग गर्नुभएको। हामी जो हिन्दू संस्कार र संस्कृति सनातन धर्मावलम्बीहरूले पनि बाँसको प्रयोग गरेको, हाम्रो बुवा आमाहरूले चाहिँ बाँस रोप्नु भएको, बाँसलाई चाहिँ हरेक कर्ममा चाहिँ प्रयोग गरिरहनु भएको, त्यो मैले अनुभूत गरेर थिएँ, मेरो मानसपटलमा थियो। म कुनै दिन कुनै जिम्मेवारीमा गएँ र मैले कार्यान्वयन गर्ने चरणमा पुगेँ भने म बाँसको प्रवर्धनलाई चाहिँ टेवा दिन्छु, म यसलाई चाहिँ प्रयोगमा ल्याउँछु, बाँस काठको चाहिँ प्रयोग गर्छु। मैले घर बनाउँदाखेरि पनि काठै काठ प्रयोग गरेको छु, ढुङ्गाको र माटाको प्रयोग गरेर मैले दिक्तेलमा पनि घर बनाइरहेको छु, आफ्नो घर बनाइरहेको छु।
आफ्नो निवास
भनेदेखि के भने अब बाँसको प्रयोग चाहिँ त्यति बेला गरिएन, तर मैले काठको अधिकांश प्रयोग गरेर घर बनाइरहेको छु थियो, गरियो।
काठ उपलब्ध थियो, त्यो भएर काठै गर्नुभयो तपाईँले।
भनेपछि म चाहिँ निर्वाचित हुने साथ अब अहिले कतिपय मान्छेले स्टन्टबाजी गर्यो, नाटक गर्यो, यो चाहिँ किन काठमाडौँमा आन्दोलन गर्ने भन्ने टिका टिप्पणी हाम्रो ठाउँमा पनि भएको छ, सामाजिक सञ्जालमा देखिन्छ। तर टिका टिप्पणी गर्ने साथीहरूले बुझ्नुपर्ने कुरा के हो भने म निर्वाचित भएर आउने साथै बाँसको कुर्सीमा बसेर काम सुरु गरेको, मैले आफ्नो कार्यकक्षमा बाँसको चाहिँ प्रयोग गर्नुपर्छ, स्थानीय स्रोत र सामग्रीको प्रयोग गर्नुपर्छ।
त्यो त
हामीले 5-7 लाख रुपियाँ चाहिँ खर्च गरेर बाहिरबाट आकर्षित फर्निचर भन्दाखेरि हामीले बाँसको कुर्सी प्रयोग गऱ्यौँ भने, बाँसको टेबल प्रयोग गऱ्यौँ भने, ती सामग्री प्रयोग गऱ्यौँ भने त्यहाँका स्थानीयले रोजगारी पाउन सक्छन्। हाम्रो यो चाहिँ वातावरण मैत्री चाहिँ कार्यालय बन्न सक्दछ, भवन बन्न सक्दछ भनेर हामीले त्यही संरचनाहरू बनाउन प्रारम्भ गरेका छौँ। अब भावना बगेर रोड पनि बाँसकै बनाउँछु भनेर भएन, है, हुन सम्म गर्न सक्नेसम्म गर्ने हो।
हुनेसम्म।
र पनि अब हामीले पहिल्यै पनि केही संरचना बनाउँछौँ, यो कानुनको समस्या भएको कारणले हामीले बनाउन सकेनौँ। सुरुदेखि नै हामीले घचघच्याएको, अनुरोध गरेको, अनौपचारिक कुरा गरेको, तर सुनवाई भएन। अहिले बाध्य भएर हामी चाहिँ यो आन्दोलनमा जानुपर्ने अवस्थामा आएर आन्दोलन।
अब तपाईँ अन्तिममा छु, अब एउटा कुरा अन्तिममा छु, तपाईँको मागलाई पुरा गर्ने हो भने फेरि यहाँ त तपाईँको चाहिँ उद्योगीहरू व्यवसायीहरू फेरि आन्दोलित भएर सरकारै ढल्ने अवस्था पनि आउन सक्छ कि, त्यो कारणले पो तपाईँको चाहिँ मागको सुनवाईमा समस्या भइराखेको हो कि?
उद्योगीलाई के समस्या छ र?
अब त्यो त तपाईँले त चाहिँ सिमेन्ट प्रयोग कम हुन्छ, चाहिँ रडको प्रयोग कम हुने भयो भने त
यस्तो हुन्छ, सिमेन्ट रड चाहिँ प्रयोग गर्दा दुई चारवटा संरचना बन्ने बित्तिकै त कम हुँदैन नि त। किनभनेदेखि पुल अहिले बाँसको बन्दैन, पुल बनाउने कुरा, बाटो बनाउने कुरा, अरू ठुल्ठुला संरचना बनाउनु त बनाउँछन्। अब त्यो चाहिँ कार्यान्वयन गर्दै गर्दाखेरि पनि सबै चाहिँ सबैले नगर्लान्, हामीले त गर्न पाउँछौँ नि त, अरूले गर्छन् गर्दैनन् अरूको कुरा, विकल्प हुन्छ नि त। हामी चाहिँ त्यहाँको स्थानीय स्रोत र सामग्री प्रयोग गर्छौँ। त्यो त कम हुँदाखेरि भोलि उहाँहरूले स्थानीय स्रोत र सामग्री अब प्रशोधन गरेर उहाँहरूले उद्योगै स्थापना गर्न सक्नुहुन्छ, बाँसको प्रयोग गर्न उद्योग स्थापना गर्न सक्नुहुन्छ।
त्यो गरे भयो होइन?
त्यो गर्दा भयो नि त विकल्प छ। अनि उहाँहरू आन्दोलनमा आउनुहुन्छ, उहाँहरूको प्रभावमा पर्नुहुन्छ, सरकार ढल्नुहुन्छ भनेर हामीले स्थानीय स्रोत र सामग्री गर्ने, हाम्रा युवाहरू चाहिँ सबै वैदेशिक रोजगारमा चाहिँ जहिले पसिना बगाउन पठाइरहने, त्यो पनि त लेखाजोखा हुनु पऱ्यो नि त। हामीले अब अहिलेदेखि नै यो वातावरण मैत्री समाज बनाएनौँ भने, भवन बनाएनौँ भने, हामी वातावरण मैत्री हुन सकेनौँ भने अब हाम्रो अस्तित्व नै समाप्त हुँदैछ। हाम्रो अस्तित्व रह्यो भने न काङ्ग्रेस रहला, एमाले रहला, उद्योगपति रहलान्। अहिले त तपाईँको त्यस्तो अवस्था आइसक्यो भने वातावरण जोगाउनलाई, पर्यावरण जोगाउनलाई, जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नको लागि, यसलाई रोक्नको लागि पनि अब हामी सबैले आफ्नो आफ्नो तर्फबाट त्याग गर्न जरुरी छ। एक एक कदम पछाडि हटेर, उद्योगीले पनि एक कदम पछाडि हटेर अब कसरी वातावरण मैत्री, पर्यावरण मैत्री चाहिँ उद्योग स्थापना गर्ने, भवन बनाउने, संरचना बनाउने भन्नेतिर हामीले चाहिँ जरुरी छ। यो चाहिँ विश्वभरि समस्या छ, हाम्रोमा मात्रै समस्या। अब सोचेर उद्योगीले के गर्छन् भने उद्योगीले चाहिँ प्रदूषण निकालिरहन्छन् अनि उसलाई चाहिँ जी हजुरी गरिरहने हो भने हामी नै रहँदैनौँ, समाजै रहँदैन। उद्योगी पनि त यो पृथ्वी, यो समाज, यो चाहिँ प्रकृति रह्यो भने नै रहनु होला, यही समाजको मान्छे।
समाजकै मान्छे हो।
त्यस कारण प्रकृति जोगाउन जरुरी छ।
हुन्छ,
देशभन्दा ठुलो, एउटा उद्योगीभन्दा ठुलो, के अरे पार्टीभन्दा ठुलो चाहिँ यो प्रकृति हो। प्रकृतिको संरक्षण गरौँ भन्ने विषय हो।
भनेको नागरिक र जनता देशको लागि काम गर्न अलिकति गाह्रै रहेछ भन्ने त्यो अनुभूति चाहिँ भयो होइन, नीति नियमका कारणले गर्दा। यो अन्तिम प्रश्न हो मेरो।
हजुर, पक्कै अब ती समस्याहरू छन्। कतिपय काम गर्ने शैलीहरूका कारणले समस्या होला, कतिपय हाम्रो व्यवहारिक कुराले समस्या होला, कतिपय कर्मचारीको कारणले समस्या होला, नीति नियमको कानुनको कारणले समस्या होला। यी समस्याहरू छन्। तर समस्याको चाहिँ बसेर छलफल गरेर, यी भद्र अवज्ञा आन्दोलन गरेर, सत्याग्रह गरेर यस्ता समस्याहरूको चाहिँ निकास निक्लिँदै जान्छ। सरकारको चेत खुल्दै जान्छ, सबै तहका सरकारको, मेरो आफ्नो पनि भन्दैछु, मेरो पनि चेत खुल्छ नि त। भद्र अवज्ञा आन्दोलन, ज्ञापन पत्र, यस्ता कामबाट चाहिँ, दबावमूलक कामबाट चाहिँ हामी सबैको चेतना, हामीले काम गर्दा पनि त गलत गरिराखेको हुनसक्छ नि त। ओहो, म आन्दोलनमा त गएँ, मैले यो काम गलत गरेर थिएँ, म अब सच्चिनुपर्छ भनेर म सच्चिएँ भने पनि अब बिस्तारै सुधार त हुँदै जान्छ नि। सुधारको बाटोमा जानको लागि चाहिँ यो सत्याग्रह गरिएको हो।
हस्, समयका लागि धेरै धेरै धन्यवाद। तपाईँ जुन अभियानमा हुनुहुन्छ त्यो अभियानमा सफल रहनुहोस्, हाम्रो कामना पनि छ र भर्सक तपाईँ अनसनसम्म नपुग्नुहोला, तपाईँको आवाज सरकारले सुनोस्, यही शुभेच्छासँगै यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले चाहिँ जुन हाम्रो नगरपालिकाको मुद्दा छ यसलाई चाहिँ आम श्रोताको बिचमा, आम दर्शकको बिचमा, त्यस पछाडि सरकारको कानसम्म पुर्याउनलाई यहाँले श्रीकृष्णजी लगायतको टिमले जुन योगदान गर्नुभयो, जुन हामीलाई बोलाएर यो अवसर दिनुभयो, त्यसको लागि म दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको तर्फबाट, समग्र खोटाङ जिल्लाको तर्फबाट र समग्र वन वातावरण पर्यावरणको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूसँग सहकार्य गरेर भोलिको दिनमा पनि यो क्षेत्रमा काम गर्नलाई हातेमालो गर्न चाहिँ एकदम अग्रसर रहने प्रतिबद्धता पनि व्यक्त गर्दछु।
हस् हस् हस्, नमस्कार।
नमस्कार।
सरोकार संवादमा आज हामीले एकजना मेयरले आफ्नो नगरपालिका सहित मुलुकभरका समस्याहरूलाई कसरी उजागर गर्न सक्छन् भन्ने विषयमा नै केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो खोटाङको दिक्तेल रुपाकोट मझुवागढीका मेयर हुनुहुन्थ्यो आज हामीसँग। उहाँसँग बसेर यिनै विषयमा संवाद गऱ्यौँ। तीर्थराज भट्टराई हुनुहुन्थ्यो। आजको कार्यक्रम यहीँ सकिन्छ। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।